प्रधानमन्त्री आए जत्तिकै गरेर सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको अवस्था छ र यति बेला काठमाडौँ महानगरपालिका मेयर बालेन शाह कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र सञ्चारकर्मी लगायत सुरक्षाकर्मीहरूले अहिले घेरिसकेको अवस्था छ र अब उहाँको अवस्था के हुन्छ त्यो भने जस्ताको तस्तै राख्नेछौँ, देखाउनेछौँ।
यो उसले चाहिँ छेकेको छ क्या?
महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यू आइसक्नु भएको छ।
यो चाहिँ के नयाँ चाहिँ लाग्यो क्या?
नयाँ राखेको
ठिक छ।
पहिला अर्को थियो।
यताबाट होइन, उता
यताबाट हान्नुपर्छ।
एकछिन कोही छिर्नु नदिने।
पातेजी, अहिले के यो खोल्न लाग्नु भएको हो? अनि यहाँ उपस्थित साथीहरूले
होइन, हाम्रो कुरा हुँदैछ
आज यो सुरक्षाको लागि बन्द गरे हो। यसलाई अन्यथा नलिनु होला तपाईँले, किनभने मान्छे धेरै भएपछि भित्र गएपछि अलिक सम्हाल्न गाह्रो छ। जो पनि मान्छे हेर्न गइराख्नुहुन्छ, त्यस कारण यो अहिले जुन ताला लगाएको छ यसलाई नेगेटिभ कुरा कसैले पनि नलिनु होला। यो सुरक्षाको लागि गर्नुभएको हो। यति त हामीले बुझ्नुपर्छ। र हाम्रो सुरक्षाको लागि यहाँ धेरै प्रहरी आर्मीहरू पनि खट्नु भएको छ।
स्टेजपट्टि आउँछ।
नगर प्रहरीहरू पनि उहाँहरूको पनि उपस्थिति छ।
दर्शक, यति बेला हामी यो चाहिँ जुन प्रकारले चाहिँ यो एयरपोर्टभित्र महानगरपालिकाको एसपी साहब छिरिसक्नु भएको छ र नेपाली सेना यति बेला चाहिँ नेपाली सेना एकदम हाई अलर्टमा रहेको पनि देखाएको छौँ र चारैतर्फको सुरक्षाकर्मीहरू हाई अलर्टमा रहेको छ। यसबिचमा महानगरपालिकाबाट प्रतिनिधित्व गर्दै एसपी साहब भित्र छिरिसक्नु भएको छ भने महानगरपालिका सँगसँगै नेपाली सेना जो चाहिँ अहिले अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षार्थ खटिएका नेपाली सेना यति बेला हतियारसहित फिल्डमा उत्रिएको यो दृश्य तपाईँलाई देखिरहेका छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ। नेपाली सेना तपाईँले चाहिँ लडाइँ लड्न लागेको जस्तो तयारी गरेर तपाईँले देख्नुभएको छ र हात हतियारसहित नेपाली सेना चाहिँ फिल्डमा उत्रिसकेको अवस्था हो र भित्रपट्टिको अवस्था तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ र यहाँ चाहिँ दुवैतर्फका केही घम्साघम्सी हुने अवस्थाहरू पनि देखेका छौँ र हामीले यो के हो वास्तविकता जस्ता तस्तै हेर्नेछौँ र नेपाली सेना बन्दुकसहित अगाडि आइसकेको अवस्था छ, यानि कि हतियारसहित नेपाली सेना चाहिँ फिल्डमा उत्रिसकेपछि राजु साहब पछाडि आउनुभएको छ र यसको वास्तविकता हामी जस्ताको तस्तै देखाउनेछौँ। यति बेला यो एयरपोर्टमा ऐतिहासिक ठाउँ जुन ऐतिहासिक ठाउँ रहेको थियो र त्यो ऐतिहासिक ठाउँको चाहिँ नि आज चाहिँ नि महानगरपालिकाले यसलाई चाहिँ करिब 44 वर्ष यानि कि 1100 वर्ष पुरानो यो ठाउँमा चाहिँ महानगरपालिकाले यसलाई चाहिँ फुलाउनुपर्छ भनेर लागि परेको थियो र स्थानीयको समन्वय अनुसार र यसको वास्तविकता के हो यो बारेमा हामी जस्ताको तस्तै बुझ्नेछौँ।
यो साइडमा लगाइदियो, साइड यहाँ, यता हेर्ने हो, साइड लगाइदियो। होइन, उता उहाँहरूले कार्यक्रम गर्नु छोड्छ, अरूहरू चाहिँ साइड खाली गर्ने भन्नु है। उहाँहरू कार्यक्रम त गरेर साइड लाउनु नदिनु पर्छ नि, उहाँहरू आफ्नो तरिकाले कार्यक्रम गरेर नछोड्ने है, आफ्नो तरिकाले गरेर
कमल त्यो पर जुम गर न, सेना उ गरेको छ, ऊ त गेटमा गएर जुम गर न भित्र।
होइन,
र हामीलाई भर्खरै प्राप्त सूचना अनुसार मेयर साहब चाहिँ ल मेयर साहब आउने कुरा पनि जानकारी प्राप्त भएको छ र यसबिचमा महानगरको टोली हाई अलर्टमा रहेको यो दृश्य देखाइरहेका छौँ। यहाँनिर नेपाली सेना र नेपाल प्रहरीभित्रबाट विशेष टोली चाहिँ तपाईँले देख्नुभयो कि एयरपोर्ट यो अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षार्थ नेपाली सेना र नेपाल प्रहरीको विशेष टोली भित्र परिचालन भइसकेको अवस्था छ र बाहिरपट्टि नेपाली सशस्त्र प्रहरी लगायत यहाँ चाहिँ नि नेपाल प्रहरीले यहाँको सुरक्षा व्यवस्थाको जिम्मा लिएको छ र यसैबिच महानगरका टोलीहरू पनि यहाँ उपस्थित देखेका छौँ र यहाँ भिन्तुनाको कार्यक्रम पनि रहेको छ। दर्शक, हामीले एक आपसमा समन्वय नभएको हो कि जस्तो दृश्य पनि देखाइरहेका छौँ। यद्यपि यो अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षार्थ खटिएका नेपाली सेना र नेपाल प्रहरीका टोलीहरू भित्रपट्टि तपाईँले देख्न सक्नुहुनेछ। विशेष टोली चाहिँ यति बेला पुरै परिचालन हात हतियारसहित परिचालन गरिएको अवस्था छ र केही बेरमा यहाँ चाहिँ मेयर साहब पनि आउनुहुनेछ र यहाँको अवस्था गरम अवस्था रहेको छ र यसबिचमा चारैतर्फका सुरक्षा टोलीहरू समन्वय गरेर यसलाई कसरी समाधान गर्ने हो त्यतापट्टि गएको खण्डमा एकदमै राम्रो हुनेछ, किनभने यो अत्यन्तै संवेदनशील ठाउँ पनि रहेको छ र यसले समाजमा राम्रो म्यासेज पक्कै पनि जाने छैन र समन्वयको अभाव हो कि जस्तो पनि देखेका छौँ। र महानगरको टोली जसले चाहिँ यहाँभित्र रहेको एउटा ऐतिहासिक ठाउँको चाहिँ अहिले पुरानो अवलोकन गरेर त्यसलाई चाहिँ जनमानसमा ल्याउनुपर्छ ताकि यो पहिलो मूल बाटो रहेको थियो र यसको इतिहास वास्तवमै एउटा ऐतिहासिक छ र यसको वास्तविकता पनि बुझ्नेछौँ। र तपाईँले भित्रपट्टिको दृश्य देखिहाल्यौँ र एसपी साहब भित्र छिर्नु भएको थियो, उहाँ पछाडि सर्नु भएको छ। अब माथिको मेयर साहबको आदेश के आउँछ त्यही अनुसार अगाडि बढ्छ भन्ने कुरा पनि हामीलाई प्राप्त भएको छ दर्शकवृन्द। र एकदमै महत्त्वपूर्ण समय हेरिराख्नु भएको छ। भिडियोलाई सक्दो सेयर गरौँ, तपाईँलाई लागेको प्रतिक्रियाहरू जस्ताको तस्तै राखिदिनु होला ताकि हामी पल पलको अपडेट तपाईँलाई जानकारी गराउनेछौँ। र यहाँको अवस्था निकै नै निकै नै गरम गरम अवस्था रहेको छ र भित्रबाट नेपाली सेना लगायत नेपाल प्रहरीको विशेष टोली अगाडि बढिरहेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र यो अन्तर्राष्ट्रिय विमानस्थल आज अलिकति केही अशान्त जस्तो पनि देखिएको छ। यद्यपि महानगरले पनि एकदमै राम्रो एउटा चाहिँ कदम पनि चालेको हो, तर केही समन्वयको अभावमा यसको चाहिँ नियम कानुन के छ यसको वास्तविकता हामीले बुझ्ने नै छौँ। तर समन्वयको अभावमा केही चाहिँ यहाँ घम्सा घम्सी पर्ला जस्तो स्थिति पनि देखेका छौँ र भित्रबाट हाकिम साहब आउँदै हुनुहुन्छ जस्तो हामीले दृश्य देखेका छौँ। र अब यो कसरी अगाडि बढ्छ यहाँको अवस्था त्यो भनेर जस्ताको तस्तै हेर्नेछौँ। र नेपाली सेना हात हतियार सहित फिल्डमा उत्रिएको छ र अब यसले कस्तो रूप लिन्छ त्यो भने हेर्न बाँकी नै छ। तपाईँलाई लागेको प्रतिक्रिया जस्ताको तस्तै राखिदिनु होला।
त्यसै गरेर हाम्रा नगरिका पनि हामीसँग जानुहुनेछ। त्यसै गरेर पनि आउने हुनुहुन्छ, उहाँ पनि हामीसँगै र्यालीमा सरिक हुनुहुन्छ भन्ने जानकारी पाएको छु। समयमा हाम्रो र्याली सुरु हुँदैछ। आज यस कार्यक्रममा सहभागी भइदिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई म कार्यक्रम सञ्चालक राजु तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र दर्शक यति बेला भित्रपट्टिबाट नेपाली सेना लगायत नेपाल प्रहरीको विशेष टोली पनि गेटमा आइसक्नु भएको छ र मेयर साहब यति बेला नयाँ बानेश्वरमा आइपुग्नु भएको जानकारी प्राप्त भएको छ र मेयर साहब कार्यक्रममा आउनुहुने जानकारी पनि प्राप्त भइसके पछाडि यहाँभित्रको यो अवस्था कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी नै छ। र महानगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत अन्य चाहिँ पाँचैवटा सुरक्षा दस्ताहरू यति बेला हाई एलर्टमा पनि राखिएको छ र यहाँ केही त्यस्तो अप्रिय घटना नहोस् पनि भन्न चाहन्छु ताकि आपसी समझदारी गरेर यसलाई अगाडि बढाएको राम्रो हुन्छ भन्ने हाम्रो चाहना पनि हो र हाम्रो शुभेच्छा पनि हो। दर्शक पनि यति बेला महानगर प्रहरी लगायत नेपाल प्रहरी अन्य टोलीहरू र अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षार्थ खटिएका विशेष टोली चाहिँ तपाईँले भित्रबाट देख्नुभएको छ, जसको प्रमुख सुरक्षा जिम्मेवारी नेपाली सेनाले सम्हालिरहेको छ भने त्यसभित्र चाहिँ नेपाल प्रहरी लगायत अन्य सुरक्षा दस्ताहरू तैनात गरिएको छ। यो सुरक्षाको हिसाबले अत्यन्तै अत्यन्तै संवेदनशील मानिएको यो अन्तर्राष्ट्रिय यसको चाहिँ नियम कानुन रहने हुनाले यसको चाहिँ आफ्नै नियम कानुन होला र यसको अब कसरी अगाडि छ त्यो भने हेर्न बाँकी नै छ। र बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालित छन् र सञ्चारकर्मी, त्यस्तै गरी यहाँका बुद्धिजीवी, स्थानीयवासी र भिन्तुनाको र्यालीको पनि तयारी गरिएको छ दर्शकवृन्द। र हामीले यहाँको अवस्था जस्ताको तस्तै देखाएको छौँ र यहाँ बोर्डमा पनि लेखिएको छ कि यो प्रवेश निषेध छ र यहाँ चाहिँ नि भनेर जुन जुन प्रकारले यो पनि लेखिएको छ र भित्रपट्टिको एउटा ऐतिहासिक ठाउँको आफ्नै विशेषता पनि छ। अब यो कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी नै छ। यो कार्यक्रम स्थलको अवस्था एकदमै गरम गरम भएको अवस्था छ र प्रधानमन्त्री आए जत्तिकै गरेर सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको अवस्था छ र यति बेला काठमाडौँ महानगरपालिका मेयर बालेन शाह कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र सञ्चारकर्मी लगायत सुरक्षाकर्मीहरूले अहिले घेरिसकेको अवस्था छ र अब उहाँको अवस्था के हुन्छ त्यो भने जस्ताको तस्तै राख्नेछौँ, देखाउनेछौँ।
सर मिलाएको हजुर
महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यू आइसक्नु भएको छ।
यो चाहिँ के नयाँ चाहिँ लाग्यो क्या?
नयाँ राखेको
ठिक छ।
पहिला अर्को थियो।
फेसबुक।
हुनको लागि
र मेयर साहब यति बेला कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ र यहाँ के निरीक्षण गरे जस्तो पनि देखेका छौँ र उहाँको गुरु लगायत यहाँ चाहिँ बुद्धिजीवी र ऐतिहासिक व्यक्तित्वहरूको यो दृश्य अवलोकन तपाईँलाई जस्ताको तस्तै देखाइरहेको छौँ दर्शकवृन्द। र गुरुसँग आशीर्वाद पनि भएको छ उहाँले। र
हाम्रो निमन्त्रणाहरू स्वीकार गरेर आउनुभएका हाम्रा काठमाडौँ महानगरपालिकाका मेयर साहबज्यूलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पदा संरक्षण महाअभियानले गरिआएको काममा उहाँको पनि सहयोग र साथहरू रहिआएको छ। यसलाई अझै विस्तृत जानकारी गराइदिनु हुन हाम्रा सम्पदा संरक्षण महाअभियानका संयोजक यादवलाल कायस्थज्यूलाई म केही बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।